2. नियुक्ति पत्र बिना व्यक्तिगत विवरण माग्ने। यदि रोजगारदाताले तपाईसँग आफ्नो व्यक्तिगत विवरण जस्तै नागरिकता नम्बर, प्यान नम्बर, ब्याङ्क खाता नम्बर जस्ता अति गोपनीय विवरण नियुक्ति पत्र नदिइकन माग्छ भने त्यो एक ठगी धन्दा हुन सक्छ। 3. सामाजिक सञ्जालमा मात्र उपलब्ध। फेसबुक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालमा आकर्षक पोस्ट गरी तपाईलाई आवेदन दिन उक्साउने, तर वास्तवमा यस्ता ठगी समूहको न कुनै सम्पर्क नम्बर, न त वेबसाइट र न कुनै कार्यालय नै हुने गर्दछ। यस्ता ठगी समूहले च्याट मार्फत कुरा गरी आफ्नो पहिचान पनि लुकाउने गर्दछन्। 4. रोजगारदाताले पैसा मागेमा। रोजगारी पनि दिन्छु भन्ने अनि तपाईसँगै ट्रेनिङ, भर्ना, आवेदनको नाममा शुल्क पनि लिने रोजगारदाता ठग हुन सक्छन्। नेपालको श्रम कानुनले रोजगारीको नाममा लिने कुनै पनि शुल्कलाई गैर कानुनी भनेको छ।